आयकर ऐन 2058 अनुसार अविवाहित व्यक्तिले वर्षमा 5 लाख रुपियाँसम्म र दम्पतिले 6 लाख रुपियाँसम्म आम्दानी गर्दा 1% मात्रै कर तिर्नुपर्छ। अर्थात् मासिक 50,000 रुपियाँ कमाउने महिनाको 500 रुपियाँ कर तिरे पुग्छ। तर यो भन्दा बढी आम्दानी भए थप रकममा 10% कर लाग्छ। अर्थात् अविवाहित व्यक्तिले 5 लाख नागेर 7 लाखसम्म कमाउँछ वा दम्पतिको 6 लाख नागेर 8 लाख पुग्छ भने यो 2 लाख बापत 20,000 रुपियाँ आम्दानी कर बुझाउनुपर्छ। तर समस्या पार्ट टाइम काम गर्नेहरूको हकमा देखिएको छ। उनीहरूको आम्दानी कम भए पनि रोजगारदाताले सिधै 15% कर काट्ने गरेका छन्। उदाहरणका लागि वर्षमा 6 लाख रुपियाँ कमाउने पूर्णकालीन कर्मचारीले करिब 6,000 रुपियाँ मात्रै कर तिर्छन्। तर उति नै कमाउने पार्ट टाइम कामदारको तलबबाट भने 90,000 रुपियाँसम्म कर काटिन सक्छ। कर विज्ञहरूका अनुसार आयकर ऐनले यसरी बढी काटिएको कर फिर्ता गर्नुपर्ने व्यवस्था छ, तर व्यवहारमा यो प्रणाली प्रभावकारी भएको छैन।
यो जुन 15%ले दिएको कर हुन्छ नि, हो त्यो कर चाहिँ उसको एनुअल ट्याक्स लायबिलिटी, वर्षभरिमा उसले आम्दानी कति पायो अनि त्यसमा चाहिँ छुट, व्यक्तिगत छुट कति छ अनि बाँकी कति रह्यो, त्यसमा चाहिँ अहिलेको करको दरले कति कर लाग्छ भनेर एसेस हुन्छ होइन। अनि एसेस भइसकेपछि यदि त्यो रकम चाहिँ त्योसँग एडजस्ट गर्ने, पहिले विथहोल्डिङ गरेको 15% छ नि, त्यो विथहोल्डिङ रकम चाहिँ एडजस्ट हुने हुन्छ। त्यसैले त्यो फाइनल ट्याक्स होइन, पहिले तिरेको मात्रै हो। अब रिटर्न सब्मिट गर्ने छ, अरू देशमा के हुन्छ भनेदेखि सपोज त्यो 15% तिरेको कर चाहिँ उसको एनुअल ट्याक्स लायबिलिटीभन्दा बढी भयो भनेदेखि त्यो उसले फिर्ता पाउने हुन्छ कि। नेपालमा फिर्ता अब अहिलेसम्म कानुनी व्यवस्था छ, तर फिर्ता व्यवहारमा पाएको छैन।
आयकर ऐनको दफा 113मा बढी काटिएको कर फिर्ता गर्नुपर्ने व्यवस्था छ।
आयकर ऐनको दफा 113 को दफा 3 मा एकदम क्लियरली भनेको छ फिर्ता पाइन्छ र दाबी गरेको रकम चाहिँ 60 दिनभित्र दिएन भने ब्याजसहित फिर्ता गर्नुपर्छ भन्ने कुरा त्यो दफा 13 को दफा 2 मा स्पष्ट भनेको छ। भनेपछि लले फिर्ता पाइन्छ भनेर अब क्लियरली भनेको छ। बजेटरी प्रोभिजनबाट जानुपर्ने र हाम्रो विभाग चाहिँ बजेट अर्थ मन्त्रालयसित बजेट माग्नुपर्छ भनेर त्यो प्रोसेसै नगरिदिने जस्तो लाग्छ मलाई। त्यसैले तपाईँले मलाई करको विद्यार्थी भन्दा व्यावहारिक कुरा सोध्नुहुन्छ भने व्यावहारिकले अलमोस्ट जिरो नै भन्छु।
एकभन्दा बढी स्थानमा काम गर्नेले भने 40 लाखभन्दा कम आय भए पनि आम्दानीको विवरण कर कार्यालयमा बुझाउनुपर्छ। तर यसरी विवरण बुझाउने गरिएको छैन। यसरी विवरण बुझाउनुपर्छ भनेर राज्यले बुझाएको पनि छैन र कर फिर्ता हुने प्रावधानबारे पर्याप्त जानकारी पनि दिएको छैन।
जुलाईपछि अमेरिकामा त फटाफट उसको ब्याङ्कमा चाहिँ रिफन्डको पैसाहरू आइरहेको हुन्छ, मैले यति रिफन्ड पाएँ, मैले उति रिफन्ड पाएँ भनेर फुर्ती साथ भनेर आउँछन्। हामी कहाँ त्यो रिफन्ड भन्ने शब्द सुन्न पाइँदैन। तर त्यो सुन्न नपाउनुको पछाडि व्यावहारिक रूपमा आफ्नो ठाउँमा होला, तर प्रक्रियागत रूपमा पनि हामी अलिकति पछाडि परेका छौँ। रिफन्ड क्लेम गर्नको लागि विवरण पेस गर्नुपर्छ। विवरण पेस नगरिकन रिफन्ड क्लेम आउँदैन। यहाँ पनि हाम्रो आन्तरिक आयकर ऐनले के भन्छ भने मल्टिपल रोजगारदाता भएपछि हाम्रो दायित्व के हो भने हामीले विवरण पेस गर्नु पर्यो पहिला।
कर फिर्ताका लागि के गर्ने त? कर फिर्ता लिनका लागि करदातासँग स्थायी लेखा नम्बर हुनुपर्छ। त्यसपछि आफ्नो कुल आम्दानी र तिरेको करको विवरण डिजिटल प्रणाली मार्फत आन्तरिक राजस्व विभागमा बुझाउनुपर्छ। सरकारले डिजिटल अर्थतन्त्र र आर्थिक रूपान्तरणलाई प्राथमिकतामा राख्दै अब कर फिर्ता प्रणालीलाई सहज बनाउने भनेको छ। यस क्रममा कर फिर्ताको प्रणालीलाई पनि प्रभावकारी बनाउने सरकारको प्रतिबद्धता छ। त्यसका लागि बढी काटेको कर सिधै करदाताको बैङ्क खातामा फिर्ता गर्ने व्यवस्था आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।